आयकर ऐन मुख्यतः हामी आयकर ऐन 2031 को परिवेशमा जानुपर्ने हुन्छ। अब त्यतिखेर के थियो भने राजस्वका कर्मचारीले कर निर्धारण गर्ने व्यवस्था आयकर ऐन 2031 ले गरेका थियो। अब यो चाहिँ नि एउटा कानुनले नै भनौँ, अब आजभन्दा 31 भनेपछि करिब 40-43 वर्ष अगाडि आयकर ऐनले जुन प्रारूपको एउटा सोचेको थियो, एउटा लिएको थियो, त्यो अनुसार चाहिँ नि कर फछ्र्योट आयोग ऐन 2033 चाहिँ नि जुन राजस्व कर्मचारीहरूले कर निर्धारणका क्रममा हुने अस्वाभाविक तजबिजी निर्णयलाई एउटा सन्तुलित गर्न ल्याइएको कानुन हो 2033 कर फछ्र्योट आयोग। अब जहाँसम्म आयकर ऐन 2058 आइसकेपछि एउटा सेल्फ ट्याक्स एसेसमेन्टको मान्यता अनुरूप चाहिँ नि कर सिस्टम चाहिँ नि अगाडि बढेको छ। अब हालको कानुनले करदाता स्वयंलाई नै कर निर्धारण गर्ने सुविधा प्रदान गरेका हुनाले अब आयोगहरू गठन गरेर आयोगको उसमा गएर गर्नुपर्ने अवस्था रहँदैन। अब आयकर ऐन 2058लाई अलिकति हामीले विस्तृतमा अलिकति सूक्ष्म रूपले हेर्ने हो भने दफा अब 96मा आय विवरण 3 महिनाभित्र आफ्नो आय वर्ष समाप्त भएको कुनै पनि करदाताले पेश गर्नुपर्ने, आफै पेश गर्ने र त्यसमा चाहिँ नि एउटा राजस्वका जुन एउटा उहरू छ निकायहरू, उनीहरूले चाहिँ नि एउटा 97, 98 र दफा 100 को आधारमा एउटा उसले करदाताले दाखिला गरिसकेपछि एउटा कर निर्धारण गर्ने सिस्टम छ, जुन 2031मा चाहिँ नि व्यक्तिले नै पेश गर्ने र त्यहाँ राजस्वका कर्मचारीहरूले निर्धारण गर्ने हुनाले आयकर ऐन 2058मा अलिक फरक परिवेशमा ल्याएको हुनाले, कानुन आएको हुनाले र अब एउटा विश्वव्यापी मान्यता एउटा आयकर ऐन 2058लाई भनौँ न आज 16-17 वर्ष भइसक्यो यो ऐन आएको। अब यसमा चाहिँ नि वर्ल्ड ब्याङ्क, विदेशी दात्री संस्था, एउटा नेपालका कर प्रशासकहरू धेरै लागेर बनाएको हुनाले यो आयकर ऐन 2058 को सन्दर्भमा कर फछ्र्योट आयोग 2033 चाहिँ नि जरुरत छैन र आयकर ऐनैले त्यहाँ चाहिँ नि खारेजी र बचाउको व्यवस्था गरेको छ। त्यतिखेर त्यो कति 142 दफा जस्तो मलाई लाग्छ, आयकर ऐन 2031 त्यहाँ खारेज गर्यो अनि भुलवश कर फछ्र्योट आयोगको कुरो चाहिँ त्यहाँ नलेखिएको मात्रै हो। त्यसले गर्दा यस सन्दर्भमा यो कर फछ्र्योट आयोग अहिलेको परिवेशमा असान्दर्भिक भन्ने चाहिँ हामी महालेखा परीक्षक कार्यालयले चाहिँ महसुस गरेका छौँ।
त्यो भ्याट फिर्तालाई हामीले कसरी हेर्ने?
अब भ्याट फिर्ताको सन्दर्भमा के छ भने यहाँ छेउ सिरियस कुरो के छ भने यसै साल हामीले चाहिँ नि महालेखा परीक्षकको प्रतिवेदनमा आधारित भएर भन्नुपर्दा हामीले चाहिँ नि 19/2, 19/3, 19/4, 19/5 दफाहरूमा हामीले रिपोर्टिङ गरेका छौँ। अब यसमा हामीले के भेट्यौँ भने एउटा निर्माण व्यवसायीको चाहिँ 21 अर्ब 64 करोड निर्माण व्यवसायीको, अनि ब्रुअरी, एउटा ब्रुअरी कम्पनीको चाहिँ नि 37 करोड 50 लाख, होइन 21 अर्ब नै 21 करोड 64 लाख, 37 करोड 50 लाख ब्रुअरीको, अनि एउटा होटेलको चाहिँ नि पोखराको होटेलको 18 करोड 1 लाख रुपियाँ चाहिँ नि गरेर जम्मा 77 करोड 15 लाख चाहिँ नि एउटा मूल्य अभिवृद्धि कर बापत उपभोक्ताबाट उठाएको रकम सम्बन्धित करदाताबाट राजस्व दाखिला हुनुपर्ने 77 करोड मिना गर्न सम्झौता गरेको हुनाले यो राजस्व चुहावटलाई मद्दत पुगेको हो भनेर चाहिँ नि हामीले ठम्म्याइका साथ प्रतिवेदनमा चाहिँ नि एउटा उल्लेख गरेका छौँ।
यसमा यहाँहरूले 77 करोड भन्नुभयो, तर सबै प्रतिवेदनको हिस्सा हेर्दा त बढी देखिन्छ।
यो बढी छ अवश्य। अब हामीले अहिले मैले भने नि एउटा निर्माण व्यवसायीको एउटै कलम 21 करोड 64 लाख, अनि ब्रुअरीको मात्रै 37 करोड 50 लाख र पोखराको एउटा होटलको 18 करोड 1 लाख, यो तीनवटाको व्यवसायीको हो। यसदेखि बाहेक सानतिना त थुप्रै छन् त्यहाँभित्र। त्यसले गर्दा हामीले पनि थोरै समयमा एउटा नमुना परीक्षणको रूपमा हामीलाई पनि लास्ट लास्टमा यो प्रतिवेदन आएको, हाम्रा कर्मचारी पनि अब अन्यत्र ठाउँमा काममा अडिटमा जानुपर्ने नभ्याउने अवस्थामा चाहिँ नि हामीले थोरै समयमा हामीले यो ठुला उल्लेखनीय कुराहरू चाहिँ नि रिपोर्टमा प्रतिवेदन गरेका हौँ। मसिना कुराहरू त त्यहाँभित्र खोतल्ने हो भने धेरै छन्।
जस्तै भ्याट फिर्ता चाहिँ किन अलिक घातक हो भन्ने हिसाबले?
अब भ्याट फिर्ता जस्तै यसलाई एउटा।
उदाहरणले पुष्टि गर्न सकिन्छ। यसरी जाउँ कि मूल्य अभिवृद्धि कर भनेको जस्तै 1000 रुपियाँको सामान मैले बजारमा किन्छु भने त्यहाँ चाहिँ नि 130 रुपियाँ 13% मूल्य अभिवृद्धि कर कानुन अनुसार चाहिँ 13% भ्याट चाहिँ नि 130 रुपियाँ त्यो राज्यलाई बुझाउने किसिमले व्यापारी जुन व्यवसायमा गएर जुन एउटा विक्रेता कहाँ गएर मैले किन्छु त्यहाँ 130 रुपियाँ राज्यलाई दाखिला राजस्व जाओस् भनेर मैले थप त्यो मूल्य अभिवृद्धि त्यसको चाहिँ नि एउटा उसको लागि चाहिँ त्यो उठाइएको राजस्व हो। त्यो सरासरी 1000 रुपियाँको सामानमा 130 रुपियाँ राजस्व दाखिला गर्ने प्रयोजनलाई व्यापारीले उठाएको र व्यापारीले आफूलाई लिन र नाफामा त्यो समावेश गरेको हुँदैन, त्यो राज्यको लागि छुट्याएको हुनाले अब त्यस्ता 130 जस्ता 13%ले हुने यो 77 करोड 3वटा आइटमको हो। यो सरासरै राज्यको ढुकुटीमा दाखिला हुनुपर्ने पैसा अब यसरी व्यापारीहरूलाई नै एउटा आयोगले तैँले भ्याट बुझाउनु पर्दैन, तँलाई यसमा मिना भनेर भन्छ भने अब यो कहाँसम्मको यसलाई एउटा ऊ मान्ने, एउटा पराकाष्ठाको पनि सीमा हुन्छ भन्ने चाहिँ नि हामीलाई लाग्दछ।
एउटा त्यो भयो। अर्कोतर्फ चाहिँ यो जुन कतिपय कम्पनीहरूले राज्य कोषमा दाखिला गरिसकेको कर राजस्व पनि कर फर्छौटको नाममा फिर्ता भएको छ, हामीले पनि भेटियो।
हजुर हजुर।
यसलाई कसरी हेर्ने?
अब यसमा यो कुरो नि हामीले 19/6 मा चाहिँ नि हाम्रो रिपोर्टमा चाहिँ नि जुन राष्ट्रपतिज्यू समक्ष 54 वार्षिक प्रतिवेदन 2073 एउटा चैत 30 गते हामीले चढायौँ। अब त्यसमा हामीले उल्लेख गरेका छौँ 19/6 मा चाहिँ के छ भनेदेखि विभिन्न 9 करदातालाई 7 करोड 82 लाख रुपियाँ चाहिँ नि एउटा राज्यको ढुकुटीबाट फिर्ता लिएर चाहिँ उनीहरूलाई व्यापारीलाई 9वटा करदातालाई 7 करोड 82 लाख रुपियाँ फिर्ता दिएको छ। अब आयोगले अपारदर्शी रूपमा सम्झौता गरेको कारण बक्यौता असुलीको सट्टा एउटा असुल गर्नु त कहाँ कहाँ राज्यको कोषमा जम्मा भएको रकम उल्टै फिर्ता दिनु परेको हुँदा आयोगको पदाधिकारीलाई नै यसमा चाहिँ जिम्मेवारी बनाउनु पर्छ भनेर हामीले 19/6 मा चाहिँ एउटा ठहरै गरेर यो चाहिँ लेखाएको छौँ। किनभने यो एउटा भनौँ न
यो भनेको के हामीले अलिक बुझिँदैन कि भनेर,
अब यसलाई के भनेदेखि जस्तै एकचोटि व्यापारीले जति कर तिरिसक्यो, उसले चाहिँ दाखिला गरिसक्यो, अब ए तँलाई बढी चाहिँ नि राज्यले कर लगाएछ भन्ने अर्थमा जुन कर फछ्र्योट आयोगले चाहिँ नि विभिन्न 9वटा करदातालाई तिमीहरूले पैसा फिर्ता पाउँछौ है, उल्टो कर तिर्ने होइन फिर्ता पाउँछौ भनेर 7 करोड 82 लाख रुपियाँ चाहिँ नि राज्यको ढुकुटीबाट निकासा लिएर अर्थ मन्त्रालय मार्फत फिर्ता दिएको हो।
यो भनेको गर्न मिल्दैन,
यो त अब के त्यतिखेरै कर प्रशासकलाई चाहिँ नि कारवाही गर्नु पर्यो, त्यो प्रक्रिया जानु पर्यो, उसले गलत काम गर्छ भने होइन। आयोगले आएर अहिले आएर अब यस्तो खोतलेर भनौँ न यो जहाँसम्म अब हामीलाई त के लाग्छ भनेदेखि एउटा त्यतिखेर जुन समयमा व्यापारीले चाहिँ नि तिरेको कर ठिकै छ, त्यो सही नै हो, उचित छ, न्यायोचित छ। अब यसलाई अहिले चाहिँ नि एउटा फिर्ता दिने किसिमले यो चाहिँ नि एक किसिमको उनीहरूसँगको सम्बन्ध, उनीहरूसँगको एउटा भनौँ न सम्पर्कको आधारमा फिर्ता दिएको भन्ने किसिमले हामीले त त्यो रूपमा लिएको छौँ। 7 करोड 82 लाख रुपियाँ चाहिँ त राज्यको लागि त ठुलो कुरो हो। राज्यको ढुकुटीमा आइसकेका पैसा यसरी फिर्ता दिने के उचित कारण र चाहिँ उसले प्रमाण पेश गर्न सक्नु पर्यो, त्यो चाहिँ त हामीले पाउन सकेका छैन हो।
छैन।
त्यो कारणले चाहिँ नि यो फिर्ता दिनु त त्यति जायज न्यायोचित मान्न सकिँदैन।
योसँगै जोडिएको एउटा अर्को प्रसङ्ग पनि छ, जस्तो कर फछ्र्योट आयोगको टिओआरमा चाहिँ आयकर ऐनका साथसाथै भ्याट ऐन अरू ऐनहरूको पनि ऐन अन्तर्गतको जुन कर उठाउनु पर्ने बक्यौता थियो त्यो पनि मिनाको लागि अधिकार दिएको रहेछ टिओआरमा। भ्याट मिनाको लागि टिओआरमै यदि कुनै सरकारी निकायले अधिकार दिएर आयोग बनाउँछ भने उनीहरू पनि जिम्मेवार हुन् भनेर हामीले भन्न मिल्छ अथवा मिल्दैन, के हो यो प्रसङ्ग चाहिँ?
अब भ्याट फिर्ता दिने, भ्याटको लागि उ गर्ने कुरोहरू चाहिँ के छ भने अब कर फछ्र्योट आयोग ऐन 2033 मै जाने हो भने त्यसको दायराभित्र त्यो पर्दै पर्दैन। भ्याट पछि आएको हो 2055-53, त्यसले गर्दा त्यो कानुन अब जुन मूल्य अभिवृद्धि कर बापत उठाइएको पैसा त्यसरी फिर्ता दिने, त्यसरी उ गर्ने प्रयोजन अथवा त्यो अर्थमा दिनको लागि चाहिँ नि भ्याट फिर्ता दिन संसदको जुन एउटा आर्थिक अध्यादेशबाट एउटा कानुन सम्बन्धी यी कर कानुनहरूलाई व्यवस्थित गर्नेदेखि बाहेक बाहिर गएर यसरी फिर्ता दिने सम्बन्धमा कुनै व्यवस्था भएको हामी पाउँदैनौँ, मिल्दैन, छैन, यो व्यवस्थै छैन।
मिल्दैन।
जस्तै आयोगले गरेको काम कारबाही कहीँ प्रश्न उठाउन नपाइने भन्ने छ, आयोगलाई शक्तिशाली छ 133 को ऐनले भनेर पनि हवाहरू पिटिया छ। यसलाई जुन आयकर ऐन 2000 यो पछिल्लो 58 को 142 को सन्दर्भमा पनि हेर्दा यहाँ लेखिएको बाहेक अरू कुराहरू त मिल्दैन भन्ने पनि छ, कसरी हेर्न सकिएला?
अब कर फछ्र्योट आयोग ऐन 2033 मै जाने हो भने नि राज्यको एउटा स्रोत साधनलाई, राज्यको स्रोत साधनलाई उसले यसको हामीले प्रस्तावनामा हेर्ने हो भने सर्वसाधारण जनताको सुविधा र आर्थिक हितमा कायम राख्नको लागि प्रचलित नेपाल कानुन बमोजिम निर्धारण तथा असुल गर्नुपर्ने बक्यौता करहरू निर्धारण गरी असुल गर्न एक अधिकार सम्पन्न कर फछ्र्योट आयोग भनेको छ। त्यसले गर्दा यहाँ छेउ मैले भन्न खोजेको कुरा के भने सर्वसाधारण जनताको सुविधा र आर्थिक हितलाई मध्यनजर राख्नु पर्यो एउटा कुरो। अर्को कुरो यसमा दफा 17 मा के भनेको छ भने असल नियतले गरेको काममा बचाउ भन्छ। यो ऐन र यस ऐन अन्तर्गत बनेका नियम बमोजिम असल नियतले गरेको वा गर्न खोजिएको कुनै काम कारबाहीको निमित्त आयोगका कुनै सदस्य र आयोगका आदेश वा निर्देशन बमोजिम काम गर्न कुनै व्यक्तिको विरुद्ध कुनै कारबाही चलाउन पाउने छैन भन्नु असल नियतले गरे हुनु पर्यो। अब अहिले त भनौँ न एउटा भ्याट रकमै फिर्ता दिने, राज्यको ढुकुटीमा आइसकेका पैसा फिर्ता दिने अनि प्रशस्त मात्रामा जस्तै अब हामीले प्रतिवेदन मार्फत हेर्दाखेरि चाहिँ नि अब उहाँहरूले पुनरावलोकन, प्रशासकीय राजस्व न्यायाधिकरण अदालतमा मुद्दा बाँकी रहेका भने पनि यसमा चाहिँ नि 1069वटा फर्च्योट भएका केसहरूमा 690वटा केसमा 9 अर्ब 72 करोड त बक्यौता सम्बन्धी मात्रै फर्चौटा गरेका छ। 9 अर्ब 72 करोडमा 1 अर्ब 54 करोड चाहिँ नि कर निर्धारणको लागि, कर उठाउनको लागि चाहिँ नि सम्झौता गरिएको छ 1 अर्ब 54 करोड। भनेपछि त्यसले गर्दाखेरि अब यसमा के छ भने असल नियतले एउटा राज्यका स्रोत साधन संविधान, वर्तमान संविधानलाई नै लिएर हेर्दा र एउटा अर्थ मन्त्रालयका नीति कारण विभिन्न उसलाई लिएर हेर्दाखेरि चाहिँ नि राजस्व अधिकतम मात्रामा परिचालन गर्ने अर्थले गरेको भए यो भन्न ठिकै हुन्थ्यो। होइन भनेदेखि चाहिँ अब यसरी गलत नियतले गलत किसिमले एउटा जुन रिपोर्टमा हामीले प्रतिवेदनमा धेरै कुरा देखाएका छौँ, जस्तो के छ भने निजी व्यवसायलाई हदैसम्म उदारता देखाएको अवस्था, 99% छुट दिएको निजी व्यवसायीलाई, अब यसमा ट्रेडिङ कम्पनीहरू, ब्रुअरी यस्तालाई चाहिँ 99% छुट दिने अनि जुन सरकारी स्वामित्वका संस्थानहरूलाई चाहिँ 38%देखि भनौँ न 70-75सम्म छुट दिएपछि यसको अर्थ के हुन्छ? निजी व्यवसायीसँग चाहिँ बढी उदारता देखाउने अनि सरकारी संस्थाहरूलाई चाहिँ नि छुट घटाउने। यसले गर्दाखेरि चाहिँ यो सोझै नै उहाँहरूले जुन वस्तुनिष्ठ आधार लिएर चाहिँ यसलाई एउटा कर निर्धारण र फर्चोट गर्ने उल्लेख गरे पनि अब यो 99% र 38% भन्नासाथ यी एक आपसमा बाजिसक्यो, विरोधाभास भइसक्यो। यसबाट नै पुष्टि गर्न सकिन्छ यी कुराहरू।